हामीले चाहिँ यो चुनाव पछाडि आउने नयाँ सरकारले त्यो संविधान संशोधन गर्ने हैसियत राख्छ, यहाँलाई के लाग्छ यो विषयमा, शासकीय स्वरूपको विषयमा?
अनि अहिले त यो अन्तरिम सरकारले केही शासकीय स्वरूपमा सुधार गर्ने हैसियत राख्दैन। या आन्दोलनको बलमा आवश्यकताको सिद्धान्त अनुसार गर्ने भन्ने खालको भइदिएको भए हुन्थ्यो। अब अहिले चाहिँ त्यो ताप, त्यो राप सेलाइसकेको अवस्था छ, जसले गर्दाखेरि त्यो प्रेसर दिएको छैन। त्यसैले तपाईँले भन्नुभएको कुरामा मेरो क्लियर कुरा चाहिँ के छ भने यो अन्तरिम सरकारले त्यस्तो अख्तियारी छैन योसित, के भने चाहिँ आन्दोलनको राप बढी हुनुपर्छ, त्यस भएर सक्दैन। अब सायद यही संविधान अन्तर्गत हुने चुनावमा 2/3 जस्तो पोजिसन ल्याउन सक्यो भने अनि त्यो 2/3 जसले ल्याउँछ त्यसले सोचे जस्तो शासकीय स्वरूप परिवर्तन गर्न सक्छ। क्लियर कुरा त्यति मात्रै हो। खालि मैले ओभरअलमा चाहिँ यो सङ्कटको निकासको राज्यको पुनर्संरचना भन्नुभयो नि, त्यही भएर मैले चाहिँ यो ओभरअल कुरा गरेको सर। अनि त्यो दुईवटा कुरामा यो पृथ्वीनारायण शाहकै पालादेखि आसेपासेहरूले चाहिँ राज्यका सारा अवसरहरू लिने जुन प्रक्रिया छ त्यसको चाहिँ ब्रेक हुनुपर्छ। दोस्रो चाहिँ कस्तो पार्टी, कस्तो कार्यक्रम, कस्तो चुनाव, चुनाव भनेको चुनावी स्वरूप भनेको होइन, कस्तो घोषणापत्र, कस्तो नीति तथा कार्यक्रम, कस्तो खालको बजेट हुनुपर्छ भन्ने खालको एउटा मोडेल पर्छ। पार्टीहरूमा हुनुपर्छ, एउटा देशको मोडेल हुनुपर्छ, अर्को पार्टीहरूको मोडेल हुनुपर्छ र त्यही अनुसार कन्टेस्ट हुनुपर्छ चुनावहरू, र त्यही अनुसारको विधि निर्माण हुनुपर्छ। त्यो विधि कस्तो कस्तो नीति हुनुपर्छ भन्ने कुराका लागि चाहिँ ओभरअल देशका लागि चाहिँ नीति अनुसन्धान तथा परामर्श केन्द्र हुनुपर्छ र जसको आधारमा ती सांसद हुन चाहनेहरूले पनि तिनीहरूबाट दीक्षित अथवा चाहिँ शिक्षित हुन जरुरी छ। अनि मात्रै कस्तो खालको विधि विधान अनुसार हामी कस्तो खालको विधायन व्यवस्था अन्तर्गत, कस्तो व्यवस्थापिकामा भएका नीति निर्माण अन्तर्गत हामी अगाडि जाने, त्यसको क्ल्यारिटी हुन्छ। मैले यति भने सर।
ल धन्यवाद श्रीराम सर यहाँलाई। सुशान्त सर के छ हजुर हुनुहुन्छ भने ल है छौँ प्लिज।
धन्यवाद सर, धन्यवाद। मलाई चाहिँ के लाग्छ भने अब शासकीय स्वरूप त बदल्नै पर्छ साँच्चै भन्ने हो भने। हामीले अहिले जुन यो वेस्ट मिनिस्टेरियल सिस्टम भन्छौँ, संसदीय व्यवस्था, जहाँ चाहिँ प्रधानमन्त्री बहुमतबाट छानिन्छ, त्यो प्रधानमन्त्रीले शासन गर्ने व्यवस्था हामीले रोजेका थियौँ। एक हदसम्म त राम्रै पनि थियो, तर त्यसको मेन ड्रब्याक भनेको के भइदियो भने त्यसले चाहिँ बहुमत ल्याउने सम्भावना भएन। अनि जहिले पनि हाम्रो देशमा चाहिँ मिलिजुली सरकार हुने भयो, कहिले पनि एउटा स्थिर 5 वर्ष सरकार भएन। आजको हाम्रो आवश्यकता भनेको के हो भने स्थिर सरकार नै हो। जसले जे भने पनि हामीले अहिलेसम्म 20, 30, 40 वर्षमा चाहिँ यो भ्रष्टाचार बढेको, विकास गर्न नसकेको, यी सबै कुराको श्रेय भनेको चाहिँ स्थिर सरकार नहुनु नै हो। कहिले पनि भएन। बहुमत ल्याउँदा पनि नेपाल स्थिर सरकार बनाउन सकेन। अब बहुमत नल्याएका बेला त अब त्यो बन्ने कुरै भएन मिलिजुली सरकार। कोही पनि एकाउन्टेबल भएन, कसले के गर्ने भन्ने कुरो नै टुङ्गो भएन। अनि भ्रष्टाचार त यति बढ्यो कि देखिहाल्नुभयो, नेताहरूको घरमा त्यत्रो पैसा कसरी आयो, शेरबहादुर देउवाको देख्नुभयो होइन, प्रचण्ड कहाँ पनि छ भन्छन्, अर्को हाम्रो ऊर्जा मन्त्रीकोमा देख्नुभयो। यी सबै चाहिँ के हो भने यो संसदीय व्यवस्थामा छोटो समयमा मन्त्री बन्ने, त्यो छोटो समयमा आफ्नो दुनो सोझाइहालौँ भन्ने चाहिँ एउटा मानसिकता बोकेर जान्छन्। एक वर्ष 1.5 वर्ष मन्त्री हुन्छन्, त्यो फेरि मन्त्री बन्ने पालो आउँछ कि आउँदैन, अनि त्यो बेला नै आफ्नो दुनो सजाउने, अकुत पैसा कमाएर निस्किने, कमिसन खाने, सबै थोक त्यहीँ हुन्छ। त्यसैले अहिले हाम्रो विकृति भनेको चाहिँ मलाई के लाग्छ भने यो अहिलेको सिस्टम लाग्छ, शासकीय स्वरूप नै लाग्छ। त्यसैले शासकीय स्वरूप बदल्नै पर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति 5 वर्षको लागि अथवा 4 वर्षको लागि चाहिँ हामीले छुट्यायौँ भने जति जे काम गर्छ त्यसमा ऊ एकाउन्टेबल हुन्छ। अनि उसले गरेका परियोजनाहरू पनि लगभग लगभग उसले कम्प्लिट गर्ने समय पाउँछ, जसले गर्दा जनतालाई उसले रिजल्ट पनि दिन सक्छ। हामीले खोजेको भनेको त्यस्तो शासकीय स्वरूप हो। अहिले जेनजीले उठाएको पनि ठ्याक्कै माग पनि त्यही हो, हामीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो अथवा राष्ट्रपति चाहियो। होइन भने त जनताले मन पराएको छैन। अब अहिले नै हेरौँ न, केपी ओलीलाई मन पराएको छैन, तर संसदले केपी ओलीलाई प्रधानमन्त्री बनाउँछ। केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै 8 कक्षा पढेका चाहिँ विष्णु पौडेल खर्र अर्थ मन्त्रालय जान्छन्, होइन? भनेपछि त जे गरे पनि भयो नि त अहिले त। त्यस्तो नहोस् भनेर चाहिँ हामीलाई एउटा प्रत्यक्ष जनताले कसलाई रोजेका छन् त, त्यो व्यक्ति चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति भएर देशको शासन गरोस् भन्ने चाहिँ चाहना हो। अब त्यो कसले गर्छ त? यो अहिलेको अन्तरिम सरकारले गर्छ भन्ने प्रश्न छ। गर्छ कि गर्दैन, संविधान सम्मत गर्छ कि गर्दैन भन्ने छ। अब संविधान सम्मत त अहिले हामीले बनाएको सरकार पनि ठ्याक्कै होइन। संविधानलाई जबरजस्ती हामीले प्रयोग गरेका छौँ। राष्ट्रपतिको विशेषाधिकार अथवा सङ्कटकाल घोषणा गरेर राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्त गरेर अनि त्यस पछाडि संसद डिजल्भ गरेका छौँ हामीले। त्यसैले अब यो संविधान सम्मत छ कि छैन भन्ने कुरा चाहिँ आफैमा चाहिँ एउटा क्वेसनेबल छ। तर पनि एउटा के गर्न सक्छ भन्ने मलाई के लाग्छ भने यसैले आयोग बनाएर संविधान सुझाव अथवा संविधान सुझाव आयोग बनाएर संविधानको संशोधित मस्यौदा बनाउन चाहिँ सक्छ, पहिलो कुरा। होइन भने पनि मन्त्री परिषदले अब अध्यादेश अथवा कुनै त्यस्तै कानुन बनाएर हामीले यी यी कुराहरू सुधार गर्नुपर्नेछ, यो पुरानो संविधानमा शासकीय स्वरूप यो गर्नुपर्नेछ, यो यस्तो गर्नुपर्नेछ भनेर उनले त्यो सुधार गर्न सक्छ, संशोधन गरेर राष्ट्रपति कहाँ पठाउन सक्छ। अथवा मलाई लाग्छ प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभामा छलफल गराउन पनि सक्छ होला मेरो विचारमा। यदि कुनै पनि अप्सन चाहिँ संवैधानिक भएन, गर्न मानेनन् भने के चाहिँ हुन्छ भने अहिले जति पनि राजनीतिक दलहरू छन्, अहिले नयाँ राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूले यो मुद्दा लिएर आगामी निर्वाचनमा जान सक्छन्। तपाईँहरू हामीलाई भोट दिनुहोस्, हाम्रो काम भनेको यो अहिलेको संविधान संशोधन गर्ने र संशोधन गरेर प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्रीमा जाने। त्यो मुद्दा लिएर गयो भने जस्तो को जान सक्छ भनेको अहिलेको जेनजी पुस्ताबाट लाई कुनै कसले लिड गर्छ त्यो जान सक्छ। बालेनले पार्टी खोल्दैछन् होला, अब सबैभन्दा लोकप्रिय अहिले उनी नै छन्, उनी जान सक्छन्। ताम्पाङ जान सक्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी जान सक्छ, राप्रपा त्यही मुद्दा लिएर जान्छ, अथवा माओवादी त्यही मुद्दा लिएर जान्छ, एमाले त्यही मुद्दा लिएर जान्छ। लिएर गएन भने बढारिन्छ। काङ्ग्रेसले पनि बाध्य भएर यो मुद्दा लिएर जान्छ, लिएन भने परिस्थिति यस्तो सिर्जना भइरहेको छ र 6 महिनासम्म त्यही परिस्थिति हुन्छ, ऊ पनि बढारिन्छ। त्यसैले मलाई लाग्छ सबै राजनीतिक दलले यो मुद्दा लानै पर्छ अहिले। त्यो चाहिँ अहिलेको आन्दोलनको उपलब्धि हो र उनीहरूले चाहिँ आगामी संसदबाट चाहिँ अहिले जस्तो हामीले गणतन्त्र घोषणा गऱ्यौँ, पहिलो संविधान सभाको पहिलो बैठकबाट नेपाल गणतन्त्र बनायौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, त्यसै गरी चाहिँ आउने पार्लियामेन्टले पहिलो छलफल भनेको चाहिँ यही संविधान संशोधन गर्छ र मलाई लाग्छ यसमा सबै सहमति हुन्छन्। यो बहुमत कसैको आउनु पर्दैन, 15 15 15 15 सिट जिते पनि सबैको यसमा चाहिँ एउटै राय हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले यति भने।
ल धन्यवाद सुशान्त सर। एउटा प्रश्न सुशान्त सरलाई, यो आन्दोलित पक्षले चाहिँ कस्तो खालको शासकीय स्वरूपको चाहिँ माग गर्ने सम्भावना छ अथवा कतापट्टि जान सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
मैले देखेको यही प्रत्यक्ष, सायद यिनीहरू सबैले प्रत्यक्ष प्रधानमन्त्री नै, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै जान्छन् जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको राष्ट्रपति चाहिँ एजिटी राख्ने राष्ट्रपति यो एउटा सेरोमोनियल पोस्ट र प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचितमा जान्छन् कि जस्तो लाग्छ है सर मलाई चाहिँ।
Thank you Sushant sir. शिवदाई, exercise सकियो? लु तपाईँको अघि 15 मिनट भन्नुहुन्थ्यो, एक्सर्साइज सकियो भने तपाईँको जाउँ, नभए ईश्वर दाईमा जाउँ। ईश्वर दाई हुनुहुन्छ?
शिवजीको व्यायामलाई हामी एकछिन धेरै डिस्टर्ब नगरौँ।
ए ल ईश्वर दाई जाउँ प्लिज। ल
अब यहाँ सबैभन्दा पहिला चाहिँ यहाँ अब कमेन्ट पनि गरेका छन् साथीहरूले।
पनि परबाट सुन्या भएर हो। अब ईश्वर दाईको सुनौ अनि पछि गरौँ।
अब यो सबभन्दा पहिला चाहिँ माथि लेखिएका चाहिँ शीर्षकहरूलाई नै अलिकति पहिला करेक्सन गरौँ भन्ने चाहिँ सुझाव पनि आएको छ। अनि यो स यो म बस्नुपर्ने ठाउँमा चाहिँ आएर एउटा बिन्दु आएर बस्यो, सको माथि बिन्दु आएर मको ठाउँ लिएछ, त्यसलाई बदल्नु पर्ने भयो। अनि यो मोटो स निकासको मोटो स आएछ, यो सलाई चाहिँ पातलो स बनाएर चाहिँ त्यो भुँडीलाई हटाइदिनु पर्यो। अनि यो शासकीय भन्ने यो कहाँबाट आयो भुँडी चिरिया स कहिले नदेखिया, यो भुँडी चिरिया सलाई चाहिँ तुरुन्तै हटाएर चाहिँ त्यहाँ पातलो स ल्याउनु पर्यो। अनि किय भने शासकमा इय प्रत्यय लगाएपछि शासकीय बन्या हुन्छ। अझ यहाँ हाम्रो विष्णुजी हुनुहुन्छ भाषाशास्त्री, उहाँले भन्नु होला त्यसलाई त्यो कलाई पनि दीर्घ बनाइदिएर पहिला हाम्रो चाहिँ शीर्षक बदली राम्रो बनाएपछि, किनभने अङ्ग्रेजीमा चाहिँ एउटा ए अल्फाबेट चाहिँ मिस्टेक भयो भने भोवेल साउन्डमा काहीँ तलमाथि पऱ्यो भने त्यसको चाहिँ अर्थ अर्कै अर्थ लाग्छ। नेपालीमा त यो त्यत्रो खतरा त छैन, यसमा चाहिँ अर्थ त त्यही त्यही लाग्छ। तर चाहिँ भाषा बिग्रियो भनेपछि पढेका मान्छेले चाहिँ अब राम्रै कुरा गर्न खोजियो भने पनि यहाँ चाहिँ योग्यता पुगेन भनेर टिप्पणी गर्लान् भन्ने जस्तो डर लाग्यो। यति कुरो सुझाव दिएँ पहिला मैले। अब यो हाम्रो चाहिँ एउटा छ, यो पहिलेदेखि नै भन्दै आएको, तपाईँको चाहिँ प्रचण्डजीहरूले नोट अफ डिसेन्ट लेखा होला सायद पुरानो संविधानमा, यो शासकीय स्वरूप त्यो हुँदैन होइन, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर नोट लेखा जस्तो लाग्छ मलाई। अथवा भद्र असहमति राखी के भयो, पछि बाबुरामजी बाहिर निक्लिसकेपछि संविधान बनेर बाहिर निक्लिएपछि चाहिँ बाबुरामजीले चाहिँ यो हाम्रो त प्रत्यक्षमा नगइकन हुँदै हुँदैन होइन, यो अरू अरू पनि कुरा उहाँले धेरै गर्नुभएको शासकीय स्वरूपमा, र अन्तिममा चाहिँ यो प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर उहाँहरूले भन्दै आउनुभयो। मानौ सारा चाहिँ समस्याको चाहिँ जादुको छडी चाहिँ यहीँ छ होइन, हाम्रो आधारमा होइन होइन, पेटको कारणबाट लिभरमा चाहिँ आएको चाहिँ समस्याको कारणबाट, पित्तमा आएको समस्याको कारणले अनुहार पहेँलो देखिएछ। तर हामी अनुहारमा चाहिँ नि अर्को कुनै क्रिम दलेर अनि त्यसपछि रोगलाई चाहिँ शान्त गर्न खोजे चाहिँ गरी है, रोगको चाहिँ शमन गर्ने चाहिँ मेथड निकाले चाहिँ गरी अब हाम्रो यहाँ बहस चाहिँ बाबुरामजीले सुरु गर्नुभएको। यो बहस चाहिँ अब आज क्लब हाउसमा पनि हामी आइपुग्यौँ। यो चिज गरिसकेपछि चाहिँ त्यसले 5 वर्ष चलायो भने त ट्याक्कै भइहाल्छ, किनभने हामीलाई अनुभव छन्। 5 वर्ष 10 वर्ष लगातार शासन चलाउनेहरूको चाहिँ जनसमर्थन व्यापक भएको, समृद्धि धेरै भएको, आर्थिक समानता पनि कायम भएको कुराको हामीसँग दृष्टान्त छन् बङ्गलादेशको होइन। अलिकति बाङ्गो कुरा गर्दाखेरि चाहिँ यो बङ्गलादेशको विद्रोहको चाहिँ कुरा गर्ने भने त स्थिर सरकार हो भनेपछि प्रब्लम चाहिँ स्थिर सरकारमा हो कि हाम्रो आर्थिक नीतिहरूमा हो, हाम्रो उत्पादन प्रणालीमा हो, हाम्रो आवश्यक चाहिँ जनशक्तिको हो, व्यवस्थापन गर्न पर्ने जुन खाँचो छ समस्या त्यहाँ छ कि समस्या चाहिँ नि शासकीय स्रोत। त्यही भएर यो हुन त धेरै पुरानो कुरा गर्छु मैले प्रायः चाहिँ होइन, सबै आधुनिक अब जेनजीको एउटा कन्सेप्टलाई ग्रहण गरिसकेको साथ चाहिँ मेरो चाहिँ कुरा अलिकति रूढिवादी लाग्ने कुरो स्वाभाविकै हो। पनि यो आर्थिक चाहिँ आधार हो, यो राजनीतिक संरचना हो भनेर यो 150 वर्ष पुरानै कुरा हो। यो झन्डै झन्डै अब 125 वर्ष जति पुरानो कुरा यो मार्क्सले चाहिँ निरूपण गरेको। हामी आधारको प्रश्नमा यो चाहिँ विमर्श गर्दैनौँ, अनि उपरी संरचनामा केही चाहिँ फेरबदल गर्ने, घरको जग बनाउने कुरामा चाहिँ हाम्रो चासो खासै छैन। सानो चाहिँ एकदम कलरफुल हालिदिएपछि चाहिँ यो चिज एकदम आकर्षक हुन्छ र मान्छेमा सन्तुष्टि हुन्छ भन्ने चाहिँ गरी यो बहस सिर्जना गरेका छौँ। यो बहस अहिले जसले आन्दोलन गरेको छ उसले पनि खास देखिने गरी हुन त आन्दोलनमा एजेन्डा उठाउने त्यो एकजना मिराज भन्ने भाइले चाहिँ दुईटा कुरा गरे पनि सुनेको थिएँ एकाउन्टेबिलिटीको निम्ति। अब एउटा चाहिँ नि स्थायी स्थिर सरकार र प्रत्यक्ष चाहिँ नि कार्यकारी होइन, उनले चाहिँ नि त्यो त्यति आफै कन्फिडेन्समा त थिएन, सायद उनले कतै सुनेको थिए त्यो शब्द, अनि त्यो शब्दलाई उनले चाहिँ व्याख्या गर्न नजाने पनि उल्लेख गरेका थिए, त्यो मैले टिभीमा हेरेको थिएँ। त्यो अब त्यो आन्दोलनकर्ता त कता गए कता गए हामीलाई थाहा छैन, अहिले त अर्कै आइसके होइन। त्यो आन्दोलनको चाहिँ नि अब चिरहरण भइसक्यो, सेतो हरण भइसक्यो, त्यो आफ्नो ठाउँमा छ। तर पनि उनले चाहिँ त्यो कुरा उठाएको थिए, त्यो कुरा उनको नयाँ होइन।
मान्छेहरू खास मूल मुद्दाहरूलाई चाहिँ समाधान गर्ने उपाय निकाल्न सकेपछि विषयान्तर गर्छन् र अर्को विषय हालिदिएर चाहिँ अब यो चाहिँ अचुक उपाय हो भनेर चाहिँ कुरा गर्छन्। र बाबुरामजीले गरेको कुरा पनि त्यही हो, प्रचण्डजीले अहिले उठाएछन् भनेर हिजो उठाएका थिए भने पनि कुरा त्यही हो। हुन्थ्यो भने पनि हुन सक्थ्यो। त्यति बेला प्रचण्डजी चाहिँ 5 वर्षको लागि प्रत्यक्ष चाहिँ राष्ट्रपति निर्वाचित हुने सम्भावना त्यति बेला थियो र पछिल्लो चरणमा बाबुरामजीको लोकप्रियताको बेलामा पनि त्यो सम्भावना थियो। 5 वर्ष उनले हाँक्न पाउनुपर्छ भन्ने कुरा यति गरे उनले। तर त्यसले प्रत्यक्ष निर्वाचित चाहिँ के आन्दोलनले विस्थापित गर्दैन? आन्दोलनले पनि विस्थापित गर्छ, किनभने यो पनि त चाहिँ 5 वर्षको लागि चुनिया सरकार हो। समस्या त यहाँ, समस्याको जड त यहाँ हाम्रो आर्थिक प्रश्नमा होइन, हाम्रो आर्थिक उत्पादनको प्रश्नमा छ नि, त्यसको वितरणको प्रश्नमा छ नि, अनि आर्थिक नियमहरूमा छ नि, कानुनहरूमा छ नि। त्यो प्रश्नमा चाहिँ कोही पनि आउँदैन बहसमा। कमिसन एक्ट बनाउनु हुँदैन भन्ने कुरा कोही बहस गर्नेवाला छैन होइन। धनीहरूले चाहिँ नि सबै धन चाहिँ मुठ्याउनु पाउनु हुँदैन भन्ने कुरामा कोही बहस गर्नेवाला छैन। यहाँ निजी स्वतन्त्रताको पूर्वपक्ष आइहाल्छ त्यति बेला। हाम्रो डेमोक्रेसी जागृत भएर आउँछ कि सम्पत्तिमाथि चाहिँ प्रतिबन्ध लाउने, सम्पत्तिलाई सामाजिकरण गर्ने, समाजको नियन्त्रणमा पैसालाई राख्ने, सम्पत्तिलाई राख्ने, यो त आजको युगमा हामी त्यो बहस त्यो कुरो गर्ने। अनि अहिले चाहिँ हामीलाई फेरि चाहिँ नि इक्वालिटी होइन, इक्वालिटी चाहिँ चाहियो भनेपछि यो एकदम असङ्गत कुरा छ। त्यस कारणले यो शासकीय स्वरूप तपाईँ जति बदल्नुहोस् होइन, राजनीतिमा चाहिँ जोसुकैलाई प्रधानमन्त्री ल्याउनुहोस्, लेखेर दिन सकिन्छ है। कसैले त्यो आधारमा मात्रै कसैले पनि यो परिवर्तन शासकीय स्वरूपमा आएको परिवर्तनले केही शक्ति बाँडफाँड हुन्छ। पावर सेन्टरहरूले होइन, डिप स्टेटहरूको चाहिँ जुन कन्ट्राडिक्सन छ त्यो कन्ट्राडिक्सनमा उनीहरूको पावर सेयरिङ हुन्छ। कुरा यति मात्रै हो। जनताका चाहिँ कतिपय चाहिँ त्यो वर्ग समुदायबाट चाहिँ केही रिप्रेजेन्ट हुन्छ पोलिटिकल्ली, कुरा यति मात्रै हो। त्यसले त हल गर्नेवाला छैन नि। त्यस कारणले यो अहिले हामीले बहस त गर्नु पऱ्यो, किनभने अरू अहिले चाहिँ बहसमा आएको एजेन्डा भएको हुनाले ठिकै छ, तर यो शासकीय स्वरूपले र यो चाहिँ राज्यको पुनर्संरचनाले आजको चाहिँ हाम्रा चाहिँ मूलभूत मौलिक प्रश्नहरूको चाहिँ समाधान दिँदैन। तपाईँ पुनर्संरचना गरेर 11 प्रदेश बनाउनु होला होइन, अथवा अरू ढङ्गले चाहिँ समावेशी बनाउनु होला, राजनीतिमा मान्छे त ल्याउनु होला, अरू अरू नयाँ मान्छे जेनेरेसनलाई ल्याउनु होला। राज्यको के अरे पुनर्संरचना गर्दाखेरि हदबन्दी राखिदिनु होला उमेरको, छिटो मान्छे हालेपछि चाहिँ हुन्छ कि भनेर चाहिँ तपाईँले आइडिया त ल्याउनु होला। छिटो मान्छेले गर्ने कार्यक्रमको चाहिँ के छ हामीसँग? हामीले कमाउने के हो, त्यो कमाएको सम्पत्ति बाँड्ने कसरी हो, यति त छ राज्यको पोलिसी। आम्दानी कसरी गर्ने, धन कसरी जम्मा गर्ने, धन कसरी उत्पादन गर्ने, धन कसरी वितरण गर्ने, यति कुरा हुन्छ। यो दुई कुराभन्दा तीन कुरा हुँदै हुँदैन। यो विषयमा चाहिँ कुरा नगरेर अनि अरू अरू कुरा गरेर चाहिँ।
ल धन्यवाद ईश्वर दाई। ल शिव दाई, अब हजुरकै पालो आयो, यो विषयमा कुरै गर्नु हुँदैन भन्ने राय आयो ईश्वर सरको। तपाईँले किन कुरा गर्नु, बिहानैदेखि कुरा गरौँ भन्नुभयो, अब हजुरकै कुरा सुनौ ल।
यसो हो, सबैलाई नमस्कार, गुड मर्निङ। मैले यो चाहिँ किन कुरा गरेको भने अहिलेको समाज चाहिँ अहिले तत्काल चाहिँ यो पुँजीवादी व्यवस्थाभन्दा बाहिर गएर अहिले यसले कुनै पनि निकासहरू खोज्दैन। पहिलो कुरा चाहिँ यो पुँजीवादी व्यवस्थाभित्रकै न्यूनतम लोकतान्त्रिक आचरण यसले मापन गरेको, यसले समाजलाई के दिन्छ भन्ने कुरामा चाहिँ हामीले अहिले यो यसको चाहिँ के हुन्छ, यो व्यवस्थाले चाहिँ गर्दैन भन्ने कुरामा चाहिँ ईश्वर दाईको मेरो कुरामा कुनै विमति छैन। अब यो दिनादिनको कुरा गर्ने रवि बालेन हर्कहरूको कुरा गर्ने भन्दा चाहिँ यो एउटा उठेको विषयमा चाहिँ अलिकति के रहेछ त, हामीले कसरी अरूले कसरी सोच्ने रहेछन् त भन्ने कोणबाट अहिले यो सिँगै ब्रह्माण्डको सङ्कट हल गर्नेतिर हामी नलागेर अहिले न्यूनतम सुधार र हुने चाहिँ एकदम जुन खालको द्वन्द्व छ, जुन हिंसा र प्रतिहिंसामा जाने छ, त्यसलाई तपाईँले राजनीतिक रूपमा चाहिँ चेतनशील नबनाइकन तपाईँले गर्नुपर्ने हलहरू के के हुन सक्छन् त भन्ने आधारमा राज्यको केही पुनर्संरचना र शासकीय स्वरूप चाहिँ कस्तो भयो भने केही समय चाहिँ टालिन्छ, यो टाल्ने कुरा मात्रै हो यो। त्यसमा चाहिँ हाम्रा बौद्धिक समुदाय, हाम्रो चाहिँ राजनैतिक अभियन्ताहरू अथवा चाहिँ डोनेसन लिएर भएका समाजसेवीहरूले कसरी सोचिरहेका रहेछन् त? अब आन्दोलनको कोणबाट कुरा गर्दा हामी जुन बेला आन्दोलनमा लाग्यौँ, हामीसँग स्पष्ट खाका थियो, सके जनवाद ल्याउने, नौलो जनवाद भन्ने थियो। नौलो जनवाद के हो, कसो हो, त्यसको परिभाषा पछि गरौँला। अहिले आन्दोलनमा जानेहरू चाहिँ संविधान पनि चाहिन्छ र भन्ने रहेछ। हेरेँ मैले 2 दिन 3 दिन सुने टिकटकमा, हजार हजारको सङ्ख्यामा छन् क्या, सुनेको मात्रै। त्यहाँ अहिले चाहिँ कतिपय बेला सुन्नुपर्छ भन्ने कोणबाट हो। र अहिलेको चाहिँ समाज न्यूनतम आफूलाई पुँजीवादी धाराको गर्ने र व्यक्तिगत स्वतन्त्रता चाहिँ कायम हुनुपर्छ, व्यक्ति चाहिँ सर्वोपरि भन्ने विचारधारा राख्नेहरूले चाहिँ कस्तो खालको शासकीय स्वरूप अपनाउँदा र कस्तो खालको राज्य पुनर्संरचना गर्दा हुन्छ भन्ने कुरा कसरी राख्छन् भन्ने ढङ्गले यो छलफल गर्न खोजेको हो। नम्बर 1। नम्बर 2, अब हामीलाई थाहा छ यो सङ्कटको समाधान केही पनि हुँदैन, केही हुँदैन, थाहा छ। तर समाजमा विद्रोह हो। त्यो विद्रोह हुँदाखेरि चाहिँ फेरि के हो त भन्दा हामी तमासे भयौँ, हामीले हस्तक्षेप गर्न सकेनौँ। 1000 जति चाहिँ राजनैतिक सचेतना सहितको चाहिँ पङ्क्ति थियो भने त्यसलाई आफूले चाहेको दिशामा सकिन्थ्यो। यो धेरै ठुलो चाहिँ भौतिक संरचनाहरू तोडफोड नगरिकन संसद र बालुवाटार र शीतल निवास कब्जा गरिसकेपछि अन्त कब्जा गर्नु पर्दैन थियो र चाहिँ सबै चिज बदल्न सकिन्थ्यो एक चरणमा। तर त्यो गर्न दिँदैन थियो। किन दिँदैन थियो भने विश्व पुँजीवादले, विश्व साम्राज्यवादले त्यो समाजवादी अथवा चाहिँ जनताको सम्पूर्ण अधिकार पाउने गरी विद्रोह हुने कुरालाई त बाहिरी सेना ल्याएर भए पनि दमन गर्छ। यो त अमेरिकन फन्डिङबाट आइरहेको छ त कुरो त। अमेरिकाको फन्डिङबाट विभिन्न मान्छेहरू लागेर यो के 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 संस्था बनाएर अहिले 22वटा देशमा गरेर रहेछ यो खालको विद्रोह 22वटा देशमा भएर रहेछ। त्यसमा चाहिँ लोकप्रियतावाद मूलत होइन, जसरी यी चाहिँ यो अघिल्लो चुनावमा रविको लोकप्रियता बनाएर ल्याए, रविको लोकप्रियता एकैचोटि सिद्धाइदिए। अहिले अर्को कुनै अमुक पात्र लोकप्रियताको कसीमा राखेका छन्। त्यस कारणले त्यो कुरा भए पनि त्यसको अहिलेको तत्कालीन गर्नुपर्ने कार्यभारभित्र चाहिँ यो त गर्न सकिएन। यहाँ चाहिँ एउटा विचारधारात्मक ढङ्गले छलफल गरौँ न त भन्दाखेरि हाम्रो अवस्था कस्तो छ भने यहाँ सुन्ने मान्छे आउँदैनन्, त्यस कारणले गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्ने ठाउँमा हामी त्यो ठाउँमा छौँ। चेतनाको लेभलको कोणबाट, दृष्टिकोणको कोणबाट चाहिँ हामी त्यो ठाउँमा छौँ। हामीलाई चाहिँ केही मान्छेहरूले उचालिदिनु पर्ने, दोहोरो प्रश्न गर्न पर्ने, फलानाले किन गरेन भनेर तमासा गर्न पर्ने बाट चाहिँ अलिकति आफ्ना कुराहरू सहितको चाहिँ विषयगत छलफलहरू चाहिँ गर्नुपर्छ कि भन्ने कोणबाट भएको हो। मैले यो ईश्वर दाईको कुरा खण्डन गरेको होइन, यो छलफल आज गरौँ भने मैले भएको कारणले यही हो। अब यसमा म केही कुराहरू अब मेरो आफ्नो दृष्टिकोण राख्छु। अहिले यो आन्दोलन जरुर भयो, यो राजनैतिक दल विशेष त सत्तासीन दुईटा दलहरूले मिलेर जुन ढङ्गले चाहिँ शासन सत्ता गरेर चाहिँ अहिले तिनटै पार्टीलाई एकै ठाउँमा राखेका छन्। मैले पनि सैद्धान्तिक रूपमा तिनटै पार्टी एउटै भनेको छु। यो सरकार बन्नुभन्दा अगाडि चाहिँ सुशासनको क्षेत्रमा केही प्रयत्न भएको, त्यो प्रयत्न त भएको हो नि। मन्त्री भएर पैसा नलिने कुरादेखि लिएर दलका भ्रष्टाचार गरेको भन्ने आशंकामा आफ्नो पार्टनर दल र आफ्नै दलकालाई पनि समाउने र चाहिँ कारवाही गर्ने दिशामा त गएको थियो। त्यो गर्दाखेरि भुटानी शरणार्थी काण्डको र थुप्रै कुराहरूको फाइल खुल्ने र त्यो खुल्दाखेरि चाहिँ प्रधानमन्त्रीसम्म तानिने भइसकेपछि 2/3 बहुमत भएको पार्टीहरूले आफै जेल जाने गरी चाहिँ त्यो सरकार चलाउन दिँदैन, त्यो दिँदैनन् थिए र त्यस कारणले भत्क्यो। त्यतिखेर पनि भनिएको थियो यो कुरा। त्यसैले सबै उस्तै हुन्, सबैले गरेको भन्ने कुरामा चाहिँ राजनीतिक पार्टी अथवा राजनीतिमा लागेका भन्नेहरूको जे भाष्य निर्माण गरेर जे गर्न खोजिएको छ त्यो त अर्को गलत दिशामा गइसकेको छ, त्यसलाई पछि छलफल गरौँला। अब मैले चाहिँ यो 62-63 को आन्दोलन र माओवादी जनयुद्ध भइसकेपछि जनयुद्ध हुनका कारणहरू के के थिए भनेर हेर्दाखेरि चाहिँ देशमा रहेको असमानता र मूलत विभेदहरू चाहिँ डरलाग्दो थियो। सबैभन्दा ठुलो कुरा चाहिँ जातीय विभेद थियो, क्षेत्रीय विभेद थियो। नेपालको चाहिँ ठुलो जनसङ्ख्या भएको मधेसी न कर्मचारीमा छ, न सेनामा छ, न पुलिसमा छ। नेपालमा 65% ओगट्ने जनजातिहरूको काहीँ पनि राज्यमा काहीँ पनि ठाउँ छैन, त्यही व्यवस्थाभित्रै पनि। र आधा जनसङ्ख्या भएको महिलाको स्थिति के छ? केही पनि छैन, चुलो चौकोभन्दा बाहिर केही पनि छैन। त्यो विषयहरू र राष्ट्रिय स्वाधीनता र चाहिँ जनतन्त्र र जनजीविकाको पक्षहरूको जुन मुद्दा थियो, त्यो मुद्दामा चाहिँ वर्तमान को आजको संवैधानिक राजतन्त्रात्मक व्यवस्थाले हल गर्दैन। त्यो हल नगर्ने कारणले चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यसो गर्दा जनवादी गणतन्त्र ल्याउने हो भनेर सुरु भएको आन्दोलन हो। त्यसले चाहिँ सुरुमा एकदम मिनिमाइज गरियो ती कुराहरूलाई, होइन। कस्तोसम्म स्थिति बन्यो भने पूर्वाग्रहको स्थिति कस्तो छ भने मैले एकदम सम्मान गर्ने नेताभित्र, नेपालको राजनीतिक नेतृत्वभित्र निर्मल लामा सबैभन्दा धेरै सम्मान गर्ने पात्रभित्र पर्नुहुन्छ। तर कस्तो आग्रह पूर्वाग्रह हुँदो रहेछ भने जनयुद्ध सुरु भइसकेपछि उहाँले चाहिँ दुई चारजनाले मुकुन्डो लगाएर चाहिँ मान्छे काट्दैमा क्रान्ति हुँदैन भनेर बोलिदिनु भयो ड्याङ्गै। अब उहाँले बाबत पार्टीले कारवाही गर्यो, त्यसमा उहाँले पछि आत्मालोचना पार्टीमा गर्नुभएको छ। मैले त्यो अर्को ढङ्गले भन्न खोजेँ होइन। हाम्रो चाहिँ आग्रह धेरै, सँगै काम साथीले केही राम्रो गर्न खोज्यो भने चाहिँ त्यसलाई नकारात्मक ढङ्गले पहिला प्रस्तुत गर्ने, हाम्रो समाजको चरित्रको अलिकति यसमा चाहिँ लैजान खोज्यो। यो विषयहरूमा चाहिँ आम मानिसहरूको चाहिँ राज्यको नीति निर्माणको तह र आर्थिक आउने आर्थिक उत्पादन र आर्थिक अर्थतन्त्र जोडिएको ठाउँमा चाहिँ मान्छेको पहुँच पुगेन। त्यो पहुँच पुर्याउनु पर्नका लागि चाहिँ अब यो मैले धेरै पहिलादेखि भनेको थिएँ, शासन सत्ता र शक्ति चाहिँ मागेर अनुरोध गरेर पुराना पुस्ताले हस्तान्तरण गर्दैनन्। सक्छौ खोसेर लिनुपर्छ, सक्दैनौ लम्पसार पर। मैले अहिले पनि भनेको छु। त्यस कारणले यो शासकीय स्वरूपमा आउँदाखेरि 64, 62, 63 को जनआन्दोलन चाहिँ के के कुरामा गर्ने भनिसकेपछि राजनैतिक रूपमा चाहिँ सामन्तवादको समूल नष्ट गर्ने, राजनैतिक रूपमा सामन्तवादको समूल नष्ट भने है राजनैतिक रूपमा, यहाँ आर्थिक र सामाजिक रूपमा त सामन्तवाद त कति छ कति छ, यहाँ हिसाब किताब गरी साध्य छैन। त्यस कारणले गणतन्त्रात्मक व्यवस्थामा जाने पहिलो संविधान सभा मार्फत, र त्यसले चाहिँ हरेक क्षेत्रको विषयगत विषयहरू उठाएर कानुन बनाउने र चाहिँ हरेक मान्छेलाई त्यो उसमा पुर्याउँदाखेरि चाहिँ लिएर जाने भनेर बनाइयो। अर्को एउटा रोचक कुरा तपाईँहरूलाई बताउँ, अन्तरिम संविधान बन्ने बेलामा अन्तरिम सरकार चाहिँ सामान्य बहुमतले ढल्ने, सरकारलाई हटाउन चाहिँ 2/3 भन्ने चाहिँ प्रावधान ल्याइयो। यो जो गाली गरेको छ त्यसलाई तपाईँहरूले हटाउनुहुन्छ कि बोलेर छोडेर हिँड्न्? राम सर, त्यो म्यासेजमा जथाभावी गाली गर्नेलाई हटाउनु होला है, मैले भनेको छु फेरि, नभए यी सडक छाप चाहिँ केही उ नभएका गधाहरूसँग चाहिँ यहाँ केही सुनाउनु पर्ने जरुरी छैन। म मेरो कुरा फेरि उसमा लगेँ। त्यसैले त्यो संविधान बनिसकेपछि चुनाव भयो। चुनाव भएपछि कसैले पनि सोचेको थिएन। मैले खुद माओवादी पार्टीका नेताहरूलाई सोद्धा कति सिट आउँछ 240मा भन्दाखेरि 60-65 आउँछ कि भन्थे उनीहरू। 60-65 आउन सक्छ कि 50 चाहिँ नघट्ला भन्थे। मैले सोद्धाखेरि अनपेक्षित ढङ्गले माओवादीको शक्ति बढ्यो भोट मार्फत, र त्यो भोट मार्फत बढेको शक्ति बढेर माओवादी आइसकेपछि अब नैतिक रूपमा ठुलो दललाई सरकारमा काङ्ग्रेस र एमाले मिलेर के गरे भने संविधान त्यो संशोधन नगरिकन प्रचण्डलाई प्रधानमन्त्री नै हुन दिएनन्। त्यो त पुग्दैन, हेर्नु पर्यो नि त कस्ता कस्ता खेलहरू हुन्छन् भने। त्यत्रो आन्दोलनको राप र चापबाट आएको प्रचण्डको पार्टी, जनमतको हिसाबले 33 लाख भोट पाएको पार्टी, काङ्ग्रेस र एमालेको चाहिँ दुईटा मिलाउँदा पनि माओवादीको छेउमा नपुग्ने र आन्दोलनकै रापचापमा आएको उपेन्द्रको पार्टीले 55 सिट ल्याएछ र 11-12 लाख भोट ल्याएछ। र आन्दोलनकारीहरूको पक्षमा त्यतिखेर भोटको कुरा गर्नुहुन्छ भने चाहिँ लगभग 45 लाख भोट छ, त्यो तपाईँले हेर्नुभयो भने। तर सकेनन्। आफ्ना बुताले बन्दुक पड्काइदिन्छु, ब्यारेक हानिदिन्छु, तेरो घर आगो लगाइदिन्छु मात्रै भनेर त हुँदो रहेछ। वैधानिक ठाउँमा पुगेपछि त त्यसको वैधानिक कुरालाई मान्न पर्यो र चाहिँ त्यसपछि त्यो चाहिँ संशोधन गरेपछि प्रचण्ड प्रधानमन्त्री भए। त्यसपछिका घटनाक्रमहरूमा जानु परेन। र संविधान बनाउने बेलामा जबरजस्त रूपमा के भनियो भने सङ्घीयता भनेको चाहिँ देश टुक्राउने कुरा हो भनियो, भाष्य निर्माण गरियो र यो चाहिँ 22 24 भनेर चाहिँ प्रचार गरियो। र अखण्डवाला प्रतिगामी सोच, मैले त्यतिखेर नै भनेको थिएँ यो अखण्ड भन्ने चाहिँ प्रतिगामी सोच हो, यो प्रतिगामी सोचले चाहिँ ठिक ढङ्गले जान दिँदैन भनिसकेपछि पार्टीहरूका गतिविधिहरू, पार्टीहरूले गरेका चाहिँ खराब कुराहरू र चाहिँ सम्झौतामा जान पर्ने स्थिति बनिसकेपछि न्यूनतम रूपमा चाहिँ राज्यका पुनर्संरचनाको कुरा र शासकीय स्वरूपमा चाहिँ 72 सालको संविधान बनिसकेपछि जुन बहस जुन स्तरमा भएको थियो त्यो कुरा चाहिँ बन्द भएको थियो। र अहिले जेनजीले उठाएको एकदम ठुलो क्रान्तिकारी माग भन्दा चाहिँ 20 वर्ष अगाडि त्यही विषयमा लडेकै माग हो नि, नयाँ कसरी मान्न सक्नु क्या, नयाँ मान्नै सकिँदो रहेछ नि त। मैले 20 वर्ष अगाडि यो कुरा गर्यो भने समाज अगाडि ठिक ढङ्गले जान्छ भनेपछि अहिलेको 20 वर्ष पछाडिको पुस्ताले यो कुरा चाहिन्छ भन्यो भने त्यो पुस्तालाई चाहिँ नयाँ लाग्ने हो, मलाई त लाग्दैन। त्यस कारणले अहिले चाहिँ यो विषयमा म त यो आन्दोलन तुयो भन्ने देख्छु, जसले गाली गरेर के के गर्नुपर्छ। 23 गतेको आन्दोलनमा 24 गतेको 23 गतेको नरसंहारपछि आम मानिसहरूप्रतिको विद्रोह र चाहिँ त्यो जुन चेतसहितको जुन खालको स्थिति थियो, 24 गतेको दुई पछिको घटनाक्रमहरूले त्यसलाई सट्टै तल झार्यो, ग्राफिक रूपमा पनि त्यसलाई तल झार्यो। र मलाई अहिले लाग्छ अहिले आन्दोलन गरौँ भनेर सडकमा जाँदा 1000 मान्छे उपस्थित हुन्छन् कि हुँदैन थाहा छैन। हालतको कुरा गर्दा आन्दोलन असली आन्दोलनकारी हाइजेकमा परेको छ र एकदम त्यो के भन्छ फन्डिङद्वारा आएका परिचालित पात्रहरू त्यसको मुख्य केन्द्रमा पुगेका छन्। भनिसकेपछि चाहिँ यो कुराको आधारमा पनि यो आन्दोलनको जगमा टेकेर अहिले भएको यही पुँजीवादी व्यवस्थाभित्र भनेर भनेको छु है, म त मान्दिनँ यो कुरा। यसमा रहेर केही कुराहरू गर्न सक्ने सम्भावनाहरू कति छ त भन्नु भने केही पनि छैन। किन छैन भने त्यो सम्भावना थियो। त्यो सम्भावना के थियो भने सबै राजनैतिक पार्टीका नेताहरू सैनिक ब्यारेकमा थिए, जनताको ठुलो असन्तोष थियो, जनताको ठुलो विद्रोह थियो, र त्यो आन्दोलनरत पक्ष सेना र त्यसपछि चाहिँ राजनैतिक दलहरू बसेर यो संविधानले अहिले गर्न पर्ने कुरा चाहिँ सबै दुई तिहाईबाट संशोधन गर्ने लिखित सहमति गरेर संसद बोलाएर त्यो संसदले यो सबै कुरा गरेको थियो भने चाहिँ यो धेरै कुरा सम्भव थियो। त्यसो गर्न त राजनैतिक चेत सहितको लिडरसिप सहितको नेता के भन्छ आन्दोलन हुनुपर्छ। असन्तोष चाहिँ भयो, लिडरसिप त भएन। अहिले पनि त्यो आन्दोलनको लिडर वास्तविक लिडरको हो भनौँ भने त्यो भूमिगत गिरो छ। र त्यो आन्दोलन कसरी भएको थियो भने त्यो युवा पुस्ताको असन्तोषमा बसेर त्यो आन्दोलनलाई चाहिँ तिनवटा प्रवृत्तिले आफ्नो साथमा लान खोजेका थिए। मूलत त्यो आन्दोलनको घुसपैठको मुख्य कारण चाहिँ वंशतन्त्रको पुनर्स्थापना थियो। यो जसले विध्वंस गराए ती चाहिँ त्यसका पक्षधरहरू हुन् र त्यो चाहिँ सैनिकसँग वार्ता गर, संसद विघटन गर भन्ने कुरा चाहिँ राष्ट्रपतिलाई राजीनामा देऊ, संसद विघटन गर, त्यसपछि चाहिँ सैनिकसँग वार्ता गर भनेर चाहिँ पूर्व राज परिवारका कसैलाई त्यहाँ ल्याउने र कसैले आफू प्रधानमन्त्री हुने महत्त्वाकांक्षा राखेका कारणले त्यो आन्दोलनको त्यो सम्भावनाहरू टुटेको हो। र अब यसरी टुट्यो कि त्यो म चाहिँ सत्तामा आउँछु भन्नेको पनि सक्यो, म एकदम धेरै लोकप्रियता छु भनेर चाहिँ जेलबाट निस्केर आउने पनि सक्यो, आन्दोलनकारीहरू पनि चाहिँ तितर बितर भए र आफूले के गर्ने भन्ने भए। जो फन्डिङमा आधारित योजनामा काम गरेका छन् उनीहरूको चाहिँ अहिले एक सूत्रीय कुरा छ, कुनै अमुक मान्छेलाई 5 वर्ष कार्यकारिणी दिन पाइयो भने त्यसले चाहिँ गजबले चाहिँ तमासा गर्छ भनेर केहीलाई लागेको छ। फेरि त्यो नलाग्नु स्वाभाविक होइन। त्यस कारणले यो राज्यको पुनर्संरचनामा यो कुराबाट हुन सक्दैन भनेर अब हामीले चाहिँ भन्ने होइन। हामीले भन्ने चाहिँ के हो भने हामीले चाहिँ अब हाम्रा जनतन्त्रका कुरा उठाउने हो। हामीले चाहिँ चारवटा कुरा चाहिँ अहिलेको आन्दोलनमा हामीले जोड्नुपर्छ। वर्गीय रूपमा समस्यामा रहेका गरिब, एउटा कुरा चाहिँ भन्नुपर्छ अहिले हामीले के भने जनगणना गर र गरिबीको रेखामुनि भएकालाई राज्यले राहत स्वरूप केही कुरा देऊ, उनका केटाकेटीलाई पढ्न छुट देऊ, उनीहरूलाई कति प्रतिशतले सबै ठाउँमा ल्याउनका लागि चाहिँ आरक्षण गर्न पर्ने त्यो कुरा गर भन्नु पर्यो। र आफ्नो देशलाई हामीले उठाउने यो गर्दैन, पुँजीवादले त गर्दैन, उसले नाफा मात्रै हेर्छ। हामीले दोस्रो उठाउनु पर्ने कुरा चाहिँ अर्थतन्त्र बलियो बनाउनका लागि नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै सबैलाई कृषिमा लाग्न उत्प्रेरित गर्नका लागि केही विशेष योजनाहरू ल्याऊ, जो झोलामा बसेर खाने होइन कि वास्तविक किसानले धेरै कानुनी झन्झट नभइकन सिधै सिधै पाउने हिसाबले केही बनाऊ र मूलत मल र खादहरू चाहिँ नेपालमै बनाऊ र त्यसले चाहिँ किसानहरूको समस्या हल गर भन्ने दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ नेपालमा बाहिर बसेर रहेका सबै मानिसहरूलाई नेपाल अब नयाँ चरणमा जाँदैछ, कम्तीमा पनि तिमीहरूले कमाएको 10% चाहिँ नेपालको उत्पादनको क्षेत्रमा लगानी गर। आइफोन किनेर पठाउनु भन्दा कुनै एउटा चाहिँ उत्पादनको क्षेत्रमा कम्पनी खोल्यो भने सेयर हाल्नु राम्रो हुन्छ भन्ने ढङ्गले चाहिँ। र पर्यटकको क्षेत्रमा अहिले हामीले गर्ने चाहिँ आर्थिक त के केबाट ल्याउने भन्ने कुराको चाहिँ हामीले त्यो आधारमा कानुन बनाउनु पर्छ र त्यो कुराको दबाब दिने हो भन्ने लाग्छ। अब राज्यको पुनर्संरचनामा चाहिँ सरकार दलितदेखि उत्पीडनमा परेकाहरूको राजनैतिक नेतृत्व चाहिँ सुनिश्चित गर। अहिले संविधान खारेज गर, यो समावेशी खारेज गर भन्ने भएको छ। र अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा मलाई लागेको यही चुनावमा त्यतिखेर नि बहस उठेको हो, प्रत्यक्ष कार्यकारिणीमा जाऊ, सम्पूर्ण रूपमा समानुपातिक चुनावी प्रणालीमा जाउँ।
त्यसो गरेपछि आफ्नो राजनीतिक विचारको आधारमा, अहिले त विचारको बहस नै हुँदैन चुनावमा। अहिले त के हुन्छ भने को व्यक्ति कसले पैसा ल्याउन सक्ने भन्ने गएर त्यो चाहिँ भ्रष्टाचारको एउटा केन्द्र हो। त्यतिखेर पनि उठेको बहस हो।
यसो गऱ्यो भने चाहिँ शिव दाइ, एउटा हजुरलाई फर्स्ट क्वेसन है, तपाईँले भन्नुभएको जस्तो गऱ्यो भने चाहिँ विचारको बहस हुन्छ कि विकासको बहस हुन्छ त?
त्यो बहसलाई त्यो दुइटै हुन्छ। विचार बिनाको चाहिँ, विचार बिना र दृष्टिकोण बिना विकास सम्भव छैन। विकास नगरिकन चाहिँ विचार र दृष्टिकोण पनि बदलिन्न। त्यो त दुइटै हुन्छ। त्यो चाहिँ त्यो छुट्टा छुट्टै कुरा हुन्न। त्यो चाहिँ अब आफ्नो विचारबाट लैन्छ नि त। जस्तै कृषिको भयो भने समाजवादी विचारले यो भन्छ, पुँजीवादी विचारले यो भन्छ, जनताले छुट्याउनु पाउँछ नि बहस भयो भने। त्यस कारणले त्यो चाहिँ मूल कुरा चाहिँ दृष्टिकोणै हो। दृष्टिकोणकै आधारमा सबै कुराको निर्धारण हुन्छ। त्यसो गर्दाखेरि श्रीराम सरले भन्नुभएको दुईटा दृष्टिकोण अब समाजमा प्रत्यक्ष रूपमा आउनुपर्छ। एउटा पुँजीवाद नै सर्वोपरि हो, पुँजीवादको कुनै विकल्प छैन भन्ने एउटा विचारधारा। पुँजीवादले चाहिँ आम जनताको केही पनि काम गर्दैन। पुँजीवादले चाहिँ निश्चित पुँजीपतिहरूलाई संरक्षण गर्ने र उनीहरूको पुँजी जति पनि बढाउने र अनि आम मानिसहरू शोषण गर्ने विधिमा जान्छ। त्यस कारणले त्यसलाई समूहमा ल्याउनुपर्छ भन्ने विचारको बिचमा चाहिँ भयङ्कर सङ्घर्ष हुन्छ, हुन नै पर्छ। त्यो कुराले चाहिँ आम मान्छेले छुट्याउँछ नि त। एउटा चाहिँ व्यवहारबाट छुट्याउँछ, एउटा चाहिँ उसको प्रस्तोताबाट र उसको दृष्टिकोणबाट छुट्याउँछ। त्यस कारणले विचार केही होइन, डेलिभरी हो भन्ने कुरा पनि ठिक छैन। त्यसैले यस्ता थुप्रै विषयहरू छन्। अहिले चाहिँ कम्तीमा पनि प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति अथवा प्रधानमन्त्रीमा जाऊँ र सम्पूर्ण रूपमा चाहिँ सबै ठाउँको चुनावहरू चाहिँ समानुपातिक प्रणालीमा जाउँ। त्यसो गर्दा सबैको आफ्नो मत अनुसारको चाहिँ त्यो राजनैतिक उपस्थिति हुन्छ र त्यसले चाहिँ सही ढङ्गले काम गर्न सक्छ कि नभएको हुँदाखेरि त नयाँ कुरा त राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ भन्ने आधारमा हुन्छ। त्यसो गर्दा यो राज्य पुनर्संरचना र शासकीय स्वरूप र जनताको प्रत्यक्ष विकासमा जनतालाई आर्थिक रूपमा चाहिँ स्वावलम्बी बनाउने र आर्थिक निर्भरता बनाउनका लागि चाहिँ त्यो क्षेत्रमा काम गरेका विज्ञहरू सहितको चाहिँ हामीले छलफल गर्नुपर्छ। र त्यसो गर्दा अहिले चाहिँ केही गर्न पर्ने हो भने अहिले चाहिँ तिनवटा कुरा एकसाथ गर्न सकिन्छ। अहिले आन्दोलनरत पक्ष र राजनैतिक दलहरूको बिचमा बृहत राजनैतिक छलफल, आफ्ना कुरा राख्नु पर्यो नि त है। तेरो पो छोरो छैन, तँलाई पीडा के हुन्छ भनेर गाली गरेर त हल हुन्न। त्यो भनेको मान्छेसँग पनि लाखौँ मान्छे त्यसको पछाडि छन् नि त। त्यो चाहिँ राजनैतिक रूपमा सर्वपक्षीय छलफल र बहस गरेर फागुन 21 को चुनाव छोडिदिउँ, अर्को चाहिँ 83 को फागुनमा गर्नुले केही बिग्रेन।
अब यो हारेर पराजित भएकाहरूसँग फेरि छलफल किन गर्ने त शिव दाइ? त्यो आन्दोलनको औचित्य के रह्यो त छलफल गर्नको लागि?
हो, यही कुरा हो। माओवादीले यही कुरा गर
तपाईँले हिजो दलहरूले 62-63 सालमा आन्दोलन गर्दाखेरि राजासँग चाहिँ फेरि तपाईँको चाहिँ के छलफल संवाद किन नगर्नु?
होइन। राजा यस्तो थियो, त्यो चाहिँ दुईटा, त्यो चाहिँ नेपालको तिनवटा पक्ष थियो। त्यो तिनवटा पक्षमध्ये एउटा राजतन्त्र थियो, एउटा शान्तिपूर्ण राजनीति गरेका दलहरू थिए र दोस्रो चाहिँ सशस्त्र गरेको चाहिँ शक्ति थियो। सशस्त्र युद्ध गरेको शक्ति र के भन्छ जनसङ्घर्ष गरेको शान्तिपूर्ण आन्दोलनमा सामेल भएको शक्तिको बिचमा एकता भएर चाहिँ राजतन्त्र अन्त्य भएको हो। आजको के भन्छ आजको स्थिति चाहिँ उनीहरू सरकारबाट चाहिँ हटेको हो, उनीहरूको व्यवस्था टोटलमा परिवर्तन भएको होइन र उनीहरूले हारेका होइनन्, हारेका छैनन्। राजनैतिक दलहरूले अहिले पनि हारेका छैनन्। आजकै मितिमा चुनाव भयो भने पनि कसैका मनले चाहेर यस्तो भयो भनेर के भन्छ एक सिट पनि नआउने र जमाना जगत पनि हुन्न। त्यस कारणले त्यो राजनैतिक जब चाहिँ तपाईँ अर्को राजनैतिक शक्तिको अस्तित्वलाई तपाईँ अस्वीकार गरेर आफूलाई जितेको र आफूले गरेको भनिसकेपछि त्यो के हुन्छ त भन्यो भने त्यसले चाहिँ ठिक ढङ्गको राजनैतिक दिशामा पनि लैजाँदैन, त्यसले राज्यको पुनर्संरचना पनि गर्दैन, त्यसले शासकीय स्वरूपको चाहिँ काम पनि गर्दैन। त्यसमा भएको चाहिँ कथित चाहिँ दम्भ र घमण्ड 2-3 महिनामा चकनाचुर भएर राष्ट्र चाहिँ एउटा ठुलो उसमा जान्छ। र अनि त्यो चाहिँ कुरा के हो त भनौँ भने चाहिँ तपाईँले कसैको घरमा गएर आगो लगाउने बित्तिकै उसको भौतिक सम्पत्ति चाहिँ क्षति भयो होला, ऊ एकछिन चाहिँ कमजोर भयो होला, त्यसपछि उसले चाहिँ आफ्नो ढङ्गले गतिविधि गर्छ। तपाईँले त्यो गतिविधि म बल प्रयोग गर्छु, फेरि आगो लगाउँछु, मैले फेरि गर्छु भनेर तपाईँले गर्नु पनि सक्नुहुन्न। त्यस कारणले ती जो चाहिँ शक्तिहरू छन्, तपाईँले भनेकै भाषामा तिनीहरू चाहिँ त्यस्तो भए भन्ने कुरा चाहिँ अब मलाई चाहिँ लाग्दैन, तपाईँलाई लाग्ला, तपाईँलाई लाग्ने कुरा मलाई के हो सरोकारको विषय र यो 6 महिनापछि यही बहस गरौँला नि त, गल्ती भएछ भने चाहिँ ए ल ठिक छ त तपाईँ चाहिँ एकदम हुनुहुन्छ भनेर झन्डा उचालेर समर्थन गरौँला, के बिग्रियो र? तर केही मान्छेहरूलाई के लाग्छ भने त्यो भर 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 देखिसकेपछि चाहिँ त्यही हो भन्ने लाग्छ। पोहोर मलाई साउना मेरो घरभित्र चाहिँ असोजमा मेरो घरभित्र पानी पस्यो, मलाई यो संसार चाहिँ अब सबै पानी पानी छ भन्ने लागेको थियो क्या। 2 घन्टापछि मैले त्यही कोठा सफा गरेर म त्यहीँ बसेँ। त्यो लाग्न सक्छ, त्यो लाग्ने त के गर्नु त, त्यो लाग्ने कुरालाई त हामीले रोक्न सक्दैनौँ। त्यसैले तपाईँले दीर्घकालीन ढङ्गले यो व्यवस्था मान्छु भन्नेहरूलाई है, फेरि यो के भन्छ, यो सामाजिक व्यवस्थामा पुँजीवाद व्यवस्थाभित्रै बसेर तपाईँले यही व्यवस्थाभित्र बसेर चाहिँ आफ्नो विचारको आधारमा राजनैतिक स्वतन्त्रता हुन्छ भन्ने कुरालाई तपाईँले निषेध गर्नै सक्नुहुन्न। यो नसक्ने कुरा चाहिँ अब यसभित्र बसेर म चाहिँ प्रधानमन्त्री हुन्छु, म चाहिँ दरबारीहरूलाई ल्याएर सम्मानित राष्ट्रपति बनाऊ के अरे उहाँको चाहिँ चरणमा पर्छु भन्ने दास मानसिकता छ भने पनि त्यसको अन्त्य भएको छ। त्यसैले कसैले त्यसरी सोचेछ भने पनि केही छैन। र समाजमा चाहिँ एउटा कुरा के हुन्छ भने परिचालन गर्नु र परिचालित हुनुमा फरक कुरा छ। त्यस कारणले तपाईँले भनेको यो हारेको शक्ति हो भन्ने कुरा त मैले स्वीकार्दिनँ। फेरि मैले स्वीकार्नु र नस्वीकार्नुमा चाहिँ खास अहिले भिन्नता हुन्न। उनीहरूले त्यही दिन जिते जुन दिन चाहिँ यो संविधानको चाहिँ धारामा टेकेर राष्ट्रपतिले चाहिँ यही संविधानको आधारमा शपथ खुवाउँदै यही संविधानको धारालाई टेकेर संसद विघटन गर्ने कुराले चाहिँ उनीहरू काहीँ पनि हारेका छैन, उनीहरू लडाइँ मात्रै हो। त्यसैले होइन, यस्ता चाहिँ यो लोकप्रियतावादले चाहिँ यस्ता केही कुराहरू गर्छन् क्या, एकदम छ भनेर गर्छ। समाजको तल्लो समाजको चाहिँ अघि ईश्वर दाइले भन्नुभएको जस्तो सम्पत्ति सम्बन्ध र तल्लो वर्गको जीवनस्तरसँग चाहिँ यसको कुनै साइनो सरोकारै छैन यो आन्दोलन।
धन्यवाद। आजको लागि थिङ्क ट्याङ्क बहस पार्ट नम्बर 3 यहीँ रोक्दै आगामी दिनमा फेरि लिएर आउनेछौँ। यदि तपाईँहरूलाई यो थिङ्क ट्याङ्क बहस कन्टिन्यू सुन्न मन परेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सके लाइक पनि गरिदिनु होला, केही वस्तु विषय ल्याउनुपर्छ भने कमेन्ट पनि गरिदिनु होला।
यो चाहिँ मध्यम उच्च वर्गहरूको चाहिँ असन्तोष तल जान सकिन्न, माथि केही गर्न सकिन्न, त्यो असन्तोषको परिणामले अन्ततः के गर्छ त भनेपछि चाहिँ अब।
पुनः धन्यवादका साथ बाई बाई।